आज चाहिँ त्यो अस्तिको भिडियोमा देखाएको थिएँ नि मैले तपाईँहरूलाई, लर्नर्सहरूलाई खोजेर पढाउनु पर्ने भनेर, उहाँहरूको चाहिँ आज एक्जाम छ हो। अनि यसरी क्वेसनहरू लिएर चाहिँ हिजो म बिएससी गएको थिएँ क्वेसन रिसिभ गर्नु, त्यो क्वेसन रिसिभहरू गरिसकेर चाहिँ यसरी एक्जाम गराउनु जानुपर्ने। अनि लर्नर्सहरू पनि रेडी छ अरे। अन्त चाहिँ म, मेरो हस्बेन्ड र मेरो नानी चाहिँ अब बोरोलतिर हिँडेको। तल चाहिँ पुरा बेसी गरम छ नि त, यहाँको भन्दा फेरि चाहिँ बेसी गरम छ। त्यही माथि अब त्यो रोडकै छेउमा भए पनि हुन्थ्यो नि, अब रोड छोडेर फेरि कति हिँड्नुपर्छ, बिजोग छ। सन्डेको दिन पनि छुट्टी पाउँदैन हो। बिहानको काम सकेर खानासाना खाएर अन्त चाहिँ हामी तिनैजना गएको। अस्ति चाहिँ म दुःख सुख स्कुटीमै गएँ होइन, बाटो पुरा रफ छ नि त त्यताको। अन्त आज चाहिँ मेरो हस्बेन्ड पनि घरमै थियो नि त, सुरज पनि घरमै थियो। अन्त त्यही भएर आज चाहिँ मलाई गाडीमा पुऱ्याइदेऊ न, स्कुटी कुदाउनु साह्रो पऱ्यो मलाई भनेर मैले। अनि चाहिँ उसले ल ठिकै छ नि त, त्यसो भए पुऱ्याइदिन्छु भनेर चाहिँ नानी यहाँनिर बसिरहेको छ, उता ड्राइभ गर्दैछ। अन्त म चाहिँ यहाँ पछाडि बसेको। अन्त चाहिँ अब गएर भरे म देखाउँछु नि ल तलको दृश्य तपाईँहरूलाई त्यति बेला। चाहिँ अब लाग्दैछ ओह्रालो, यिनीहरू चाहिँ तिमीले यो यहाँ चाहिँ नि यस्तो दामी सुन्तला फल्छ कि। यति बेसी सुन्तला फल्छ, सुन्तला। त्यहाँदेखिको उयो यहाँ हेर्नुहोस् है, डल्लै सुन्तलाको बगान हो यिनीहरू। डल्लै सुन्तलाको बोट छ हो। दाल सुन्तला चाहिँ झोर फल्छ यो जग्गामा। बाटो चाहिँ कस्तो छ नि, त्यही भएर चाहिँ म चाहिँ नि स्कुटी नलिई आएको नि त आज। सानो बाटो छ, यता पनि टर्निङ है, टर्निङ, टर्निङ है, टर्निङ, घरिघरि त खोल, बिच बिचमा त खोल्सा जस्तो पनि भेट्छ बाटो। यहाँ चाहिँ बेसी जस्तो चाहिँ लेप्चाहरू बस्नु, लेप्चाहरूको घर छ हो। डल्लै सुन्तला यहाँ त सबै ओरेन्जको ट्रीहरू है यिनीहरू सबै। यता चाहिँ पोल्ट्री फार्म पनि पुरा छ हो। भन्नुहोस् यता। टेस्टिङ हो, खोलेको दिन्छ। कहाँ खाने हौ त्यो चाहिँ?
तल।
कहाँ तल?
बारी। मम्मी, म खान्छु।
ल, ल।
बुजु कहिले?
बाटो चाहिँ यस्तो छ, यस्तै छ, यस्तै छ बाटो चाहिँ। बल्ल आइपुगेँ लु लोवर तिङले चाहिँ। गरम छ भगवान्, यो त्यस्तो डरलाग्दो गरम छ। अनुहार बिग्रे, एउटा ब्याग बोक्नु पनि बिर्सेछु, हातमा पानीको बोतल, यो के के हो के के। तल बाउ छोरी चाहिँ यहाँ गफ गर्दै आउँदैछ। मैले गर्दा उनीहरूले पनि गरममा दुःख पायो नि, अब के गर्नु, यस्तै छ जिन्दगानी। दर्पण छ यहाँ। दामी छ भनेर हौ मेरो छोरी पुरा मलाई पछ्याएर आएको कि, अब हिँड्नु पर्दा चाहिँ याद पाउँदै होला नि। खोला त सुकेको छ नि, अन्त पानी त छैन नानी। बे, पक्ला खोला हो यो, पक्ला खोला। कति मान्छे बगाएर मारेको अरे। ऊ पर चाहिँ बोरोल स्कुल होला हौ, त्यस्तो लाग्यो मलाई हो। यहाँ माथि चाहिँ एउटा खोला पनि रहेछ कि, त्यो खोला चाहिँ अहिले चाहिँ सुकेको रहेछ। अहिले म तपाईँलाई देखाउँछु ल। तर उयसमा चाहिँ रेनी सिजनको टाइममा चाहिँ पुरा ठुलो हुन्छ अरे, तर्नु नसक्ने हुन्छ अरे हो। नामै यो खोलाको नाम चाहिँ पक्ला खोला अरे। कोही बेला चाहिँ सानो पानी आइरहेको हुन्छ अरे, एकैछिनमा डरै लाग्दो बढेर मान्छे बगाउने खालके आउँछ अरे हो। अन्त चाहिँ यहाँको गाउँको मान्छेहरूले चाहिँ नामै पक्ला खोला राखिदिएको अरे। यो मनारी दिदीलाई अलिअलि खानेकुरा बोकिदिएको हो। एउटा के भएको म पनि यतो झोला त बोक्नुपर्छ नि हो, छैन झोला पनि बोक्नु। दुःख हेर्नु नि अब हातभरि, एउटा हातमा फोन, एउटा हातमा कोसेली, एउटा हातमा क्वेसन। दुःख पायो गाइज। आया प्रभु, हेर्नुहोस्।
मेरो हात खुट्टै मैलो भयो।
होस् अब। दामी जग्गामा आएको जस्तो लाग्यो मम्मी चाहिँ। कस्तो रहेछ बुरुल अन्त? घिनलाग्दो रहेछ? अनि दामी छ भनेर आएको होइन अन्त? अँ, अलिक उतापट्टि।
यस्तै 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 कसो हुन्छ फुल फुक्छ।
ल। उँभो हेर न भिडहरू। अँ। यहाँतिरको मकैहरू चाहिँ गोड्ने पनि बेला भइसकेको छ है। मलाई मेरो बुढाले के भन्छ, युट्युबर भयो अरे हो, सङ पाऱ्यो अरे मेरो छोरीले भनेको। अँ, आया। ऊ पर पो हो त अझै। परै हो।